चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
छाडिदिन्छु। यो संसदले छानबिन समिति बनाउँदै गर्दा यो छानबिन समितिमा त नेकपा एमाले बस्ने होला, माओवादी बस्ने होला, रासपा बस्ने होला, सबै बस्ने होला, काङ्ग्रेस बस्ने होला। ढिकी जातो तपाईँहरूकै हातमा छ, तथ्य हामीले बनाउने होइन होला। मलाई कसैले आरोप लगाइदिएदेखि त लगाउनु पनि भएको छ, मलाई त बनाइदिए हुन्थ्यो भन्ने लाग्छ। समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव होइन, झुकाव राख्नु हुँदैन भन्छ, झुकाव होइन। महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्पसारै परिसक्नुभयो। किन डराएको, किन आत्तिएको, के ल्याउने हो र, के बनाउने हो र, यदि गल्ती गरेको छैन भने? सम्माननीय सभामुख महोदय,
मान्य सदस्य, यहाँको समय सकियो, मैले 2 मिनट समय थप गरिदिएको छु।
सम्माननीय सभामुख महोदय, समय मलाई नदिए पनि केही छैन, अब नदिए पनि केही छैन, किनकि मलाई निगाहको समय चाहिँदैन, मेरो हकको समय चाहिन्छ, मेरो हकको समय चाहिन्छ। मेरो पनि यहाँ उभिएर बोल्ने हक छ, म निगाहको समय मात्र माग्नु उभिएको होइन। सम्मानित सभामुख महोदय, आज सभामुख महोदयलाई मैले बुझाउनु पर्ने मसँग कम्तीमा पनि 15वटा पत्रहरू छन्। पत्र लेख्न मलाई पनि आउँछ, पत्र बुझाउन हामीलाई पनि आउँछ। यहाँ गृहमन्त्रीमाथि कुनै पनि अभियोजन भएको छैन, कुनै पनि अनुसन्धान भएको छैन, कहीँ अभियोजन भएको छैन। सम्माननीय प्रधानमन्त्रीले त्यहाँ उभिएर बोल्नु भएको छ। झुट बोल्ने, महान्यायाधिवक्ताको कार्यालयको दुरुपयोग गर्ने, त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ? मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने।
गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो। त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु।
ए तयार हुनुभयो संसदीय छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो।
बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर किन सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भयो नि त, होइन, ठुलो भोज लगाए भइहाल्यो।
त्यही भयो, त्यही प्रमाण भए पुग्यो होइन? त्यही प्रमाण भए पुग्यो।
म यति गरेर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो। म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भयो हुन्छ, त्यति मात्र गरिदिनु भयो। ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज नेपाली जनताको अदालतमा उभियौँ। ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ। सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै मिडिया ट्रायलका भरमा, हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ। हामीले यहाँ चाहिँ नि विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ। सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ। त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी। त्यो होइन रहेछ। सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ। पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुन नपर्ने, काहीँ अभियोजन हुन नपर्ने, कहीँ मुद्दा चलेको हुन नपर्ने, काहीँ अनुसन्धानमा तानिएको हुन नपर्ने, काहीँ कसैले बयानमा बोलेको पनि हुन नपर्ने। बस पत्रिकाको हेडलाइन आयो, समिति बनाइहाल्यो। त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नुपर्छ।
कङ्ग्रेसका प्रमुख
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खल्लो गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन। केही नभेटेपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भन्ने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई। र कसैलाई पनि लागिरहेको होला कि रासोपा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस् खेलौँ।
प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाडिदिने?
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो छाड्नु
तपाईँले देखाउनु भएको दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नुभएको छ, हो
त्यो फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो। त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उपप्रधानमन्त्री रबि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रबि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँ अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ।
उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि त, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भयो हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो, कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेलामा पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे भागेको भागे भागेको भागे। सरकारको तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ? योभन्दा अगाडिका महान्यायाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महान्यायाधिवक्ता के भन्नुहुन्छ? अहिलेको महान्यायाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको उस के कार्यसूचीमा प्रवेश गर्नुपर्ने। अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको 2/3 बहुमत ल्याएर।
त्यही भएर रोक्नु भयो।
अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि।
थाहा छैन कहाँ कहाँ के के हुन्छ होइन।
यति सजिलोसँग तपाईँले झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज यहाँ, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ। जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझ्यो भने हाम्रो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन। गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमाले अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोयो।